मोहनदास करमचन्द गान्धी पिता करमचन्द गान्धी र माता पुतलीबाई गान्धीको कोखबाट 2 अक्टोबर 1869मा पोरबन्दर, काठियावाड, भारतमा जन्म भएको थियो। भारतीय नागरिक, राजघाट, नयाँ दिल्ली निवास हिन्दू परिवारमा जन्म लिएका गान्धी लन्डनको युनिभर्सिटी कलेजबाट मातृ शिक्षा प्रतिष्ठान हासिल गरिएको थियो। उनका धर्मपत्नी कस्तुरबा गान्धीको कोखबाट चार सन्तान भएको थियो, जो हरिलाल, मणिलाल र रामदास अनि देवदास हो। गान्धीको राजनीतिक कार्यको सिलसिलामा 30 जनवरी 1948 सालमा 78 वर्षको अल्प आयुमै रहस्यमय हत्या भएको थियो।
Hello and namaste, welcome back to my new channel Break Entertainment र म हो तपाईहरुको मनको साथी सुजन तामाङ। सदा झैं तपाईहरुलाई विभिन्न रमाइलो प्रकारका भिडियोहरू ल्याउने सन्दर्भमा आज हामी छौँ इन्डियाका दिल्लीमा। इन्डियाको दिल्लीमा रहेको महात्मा गान्धीजीको म्युजियममा आज हामी आएका छौँ र यहाँ महात्मा गान्धीजीको म्युजियमभित्र रहेका उहाँको सङ्ग्रहालयभित्र रहेका सम्पूर्ण कुराहरू जस्ताको तस्तै भिडियो मार्फत म तपाईहरुलाई देखाउनेछु। उहाँको बाल्यकालदेखि लिएर उहाँको सङ्घर्षकाल, उहाँको जीवनकालदेखि लिएर उहाँको राजनीतिक कालदेखि लिएर उहाँको शासनकालदेखि लिएर सम्पूर्ण कुराहरू यस भिडियो मार्फत यहाँहरूले जानकारी पाउनेछ। पक्कै पनि तपाईहरुले यस भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। यदि तपाई पहिलोचोटि यस भिडियोमा जोडिनु भएको छ भने कृपया तपाईले तल दिएको बेल आइकन बटनमा अनि लाइक, कमेन्ट र सब्सक्राइब गरेर अनि छेउमा रहेको बेल आइकन घन्टीलाई पनि तपाईले थिचिदिनु होला। कस्तो लाग्छ तपाईले आजको यो भिडियो तपाईले हेर्दै गर्नुहोला। बाँकी कुरा हामी भित्र गएर सम्पूर्ण जानकारी दिनेछौँ। Let's go.
हजुर, राष्ट्रिय गान्धी स्मारक सङ्ग्रहालयमा हामी प्रवेश गरिसकेका छौँ र त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ गान्धीजीको यो स्ट्याचु अनि उहाँको भनाइ तल दिएको छ, स्पष्ट रूपमा हामीले देख्न सकिन्छ। र त्यहाँ वरिपरि रहेका अनि हरिया बगैँचाले अनि यस क्षेत्रलाई अझ थप सुन्दरता दिएको छ र थप शोभा बढाएका छ। यहाँ वरिपरि रहेका हरियो बोट बिरुवाहरू अनि यहाँका बगैँचाहरूले यस ठाउँलाई अझ आकर्षित बनाएका छ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ गान्धीजीले आफ्नो कार्यकालीन जीवनकालमा गर्नुभएको सम्पूर्ण कार्य गतिविधिहरू त्यहाँ लेखिएको छ र यो रहेको छ म्युजियमको घर हो। अनि यहाँ भारतको राष्ट्रिय झन्डा देखाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि यो चाहिँ गान्धीजीको तस्बिर रहेको छ, फोटो। अब हामी ढिलो नगरिकन सरासर भित्र प्रवेश गरेर अनि हामी भिजिट गर्नेछौँ है त। भित्रको सम्पूर्ण गतिविधिहरू आउनुहोस् हेरौँ है त। नेसनल गान्धी म्युजियमभित्र रहेका सम्पूर्ण गतिविधिहरूलाई समेटेर तयार पारेको सम्पूर्ण श्रृङ्खला महात्मा गान्धीको जीवनशैलीमा आधारित तयार पारिएको छ। महात्मा गान्धीभारतमा बेलायती शासनको विरुद्धको स्वतन्त्रता र सङ्ग्रामका अग्रणी भारतीय राष्ट्रवादी नेता थिए। मोहनदास करमचन्द गान्धी, जसलाई हामीले महात्मा गान्धी भनेर चिनिन्छ, उहाँको जन्म 2 अक्टोबर 1869मा भएको थियो भने अनि उहाँको मृत्यु अथवा रहस्यमय हत्या चाहिँ 30 जनवरी 1948मा भएको थियो। भारत तथा भारतीय स्वतन्त्रता आन्दोलनका एक प्रमुख राजनीतिक तथा आध्यात्मिक नेता थिए। उनी विश्वका महापुरुषहरूमध्ये गनिन्छन्। बेलायती सरकारको उपनिवेशका रूपमा रहेका दक्षिण अफ्रिकाको रङभेद नीति अन्त्य गर्न तथा भारतलाई स्वतन्त्रता गराउन यिनको ठूलो योगदान रहेको थियो। अहिंसावादी नेता महात्मा गान्धीको सम्मानमा उनको जन्मदिवस 2 अक्टोबरलाई संयुक्त राष्ट्रले विश्व अहिंसा दिवसको रूपमा मनाउने गर्दछ। उनी सत्याग्रहका अग्रणी नेता थिए, जसको अवधारणालाई अहिंसात्मक आन्दोलन भनिएको छ। उनलाई मानिसहरू महात्मा गान्धीको नामले चिन्दछन्, जुन नाम उनलाई विश्वकवि साहित्यकार रवीन्द्रनाथ ठाकुरले दिएका थिए, जसको संस्कृत भाषामा महात्मा अथवा महान आत्मा एक सम्मान सूचक शब्द हो।
उनलाई सबैभन्दा पहिले रवीन्द्रनाथ ठाकुरले महात्मा भनी सम्बोधित गरेका थिए। महात्मा गान्धीलाई भारतमा बापू नामले पनि चिनिन्छ। गुजराती भाषामा बापूको अर्थ पिता हुन्छ। उनलाई सरकारी रूपमा भारतको राष्ट्रपिताको सम्मान दिएको छ र 2 अक्टोबरको दिन अथवा उनको जन्म दिनमा भारतमा बिदा पनि दिइन्छ। यो दिन गान्धी जयन्तीको रूपमा मनाइन्छ र विश्वभरि यस दिनलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाइन्छ। सन् 1915मा भारत फिर्तीपछि उनले किसानहरू, कृषि मजदुरहरू, सहरी श्रमिकहरूलाई अत्याधिक भूमिका र भेदभाव विरुद्ध आवाज उठाउन एकजुट गरेका थिए। सन् 1921मा भारतीय राष्ट्रिय काङ्ग्रेसको बागडोर सम्हालेपछि गान्धीले देशभर गरिबीबाट राहत दिलाउने, महिलाका अधिकारहरूको विस्तार, धार्मिक तथा जातीय एकताको निर्माण, आत्मनिर्भरताको लागि छुवाछुतको अन्त्य आदिको लागि धेरै आन्दोलन चलाएका थिए। गान्धीले बेलायत सरकारद्वारा भारतीयहरूमाथि लगाएका नुन करको विरोधमा सन् 1930मा नुन सत्याग्रह र त्यसपछि पनि 1942मा भारत छोड आन्दोलन सुरुवात गरेर भारतीयहरूको नेतृत्व गरी लोकप्रियता प्राप्त गरेका थिए। उनले दक्षिण अफ्रिका र भारतमा विभिन्न समयमा कैयौँ वर्षसम्म कारागारमा बस्नु परेको थियो। गान्धीले सबै परिस्थितिहरूमा अहिंसा र सत्यको पालना गरेर सबैलाई यसको पालना गर्नको लागि उत्साहित पनि गरेका थिए। उनले साबरमती आश्रमको आत्मनिर्भरता आवासीय समुदायमा आफ्नो जीवनको धेरै समय व्यतीत गर्दै परम्परागत भारतीय धोती र सुतीबाट बनेको गाम्छा लगाए, जसलाई उनी स्वयंले चर्खामा सुती काटेर हातैले बनाएका थिए। दिल्लीको राजघाट जहाँ छ, महात्मा गान्धी स्मारक पनि त्यहीँ छ। भारतको राजधानी न्यू दिल्लीको यमुना नदीको तटमा अवस्थित राजघाट उद्यान प्रत्येक भारतीय नागरिकहरूको आस्थाको धरोहर बनेको छ। भारतका राष्ट्रपिता महात्मा गान्धीको बिरला हाउसमा हत्या भएपछि उनको समाधिलाई यहाँ राखिएको थियो। राजघाट भारतको प्राचीन घाटको रूपमा परिचित छ। राजघाटमा 12 फिटको चतुर्भुज आकारको मञ्च छ। 12 फिटको चौकोन कालो सङ्गमरमरबाट निर्माण गरिएको मञ्चमा अखण्ड दीप बालिएको छ। यो मञ्चमा महात्मा गान्धीको अन्तिम संस्कार गरिएको पर्यटक गाइड अजय श्रीवास्तवले जानकारी दिनुभएको थियो। भारतीय तथा अन्य देशका पर्यटकहरू राष्ट्रपिता महात्मा गान्धीको सम्मान र श्रद्धाञ्जली दिनका लागि यहाँ आउने गर्दछ। राजघाटमा महात्मा गान्धीको स्मारक मात्रै होइन, उनको यस घाटले गान्धीको शानदार जीवनलाई पनि प्रस्तुत गर्ने न्यू दिल्लीलाई कार्यथलो बनाई विगत 14 वर्षदेखि भारतीय संस्कृतिको अध्ययन गर्दै आउनुभएका नेपाली विद्यार्थीहरू शिव शर्मा आचार्यले पनि बताउनु भएको थियो। राजघाटको नजिकै गान्धी स्मारक सङ्ग्रहालय पनि रहेको छ। यहाँ चित्र, मूर्तिकला र तस्बिरको माध्यमबाट महात्मा गान्धीको जीवनलाई चरित्र प्रस्तुत गरिएको छ। यहाँ अनेकौं जीवन र सर्वोदय आन्दोलनको पनि फिल्मको माध्यमबाट देखाइने गरिएको गान्धी स्मारककी कर्मचारी नयन चतुर्वेदीले पनि जानकारी दिनुभएको थियो। राजघाट यमुना नदीको निकै नजिक रहेको छ। राजघाट भारतको ऐतिहासिक घाटको रूपमा परिचित छ। यहाँ महात्मा गान्धीको हत्याको एक दिनपछि 31 जनवरी सन् 1948मा उनको अन्तिम संस्कार गरिएको थियो। राजघाटमा रहेको स्मारक एक कालो सङ्गमरमरको संरचना हो। जमिनबाट करिब 4 फिट माथि मठाएर बनाएको यो संरचनामा महात्मा गान्धीको अन्तिम शब्द हे राम अत्यन्तै आकर्षक शैलीमा कुदिएको छ। यो स्मारकको माथिपट्टि अखण्ड दीप जलिरहेछ।
यो स्मारकको डिजाइन भारतीय नागरिक बनुजी भुट्टाले गर्नुभएको पर्यटक गाइड लोचन तिवारीले बताउनु भएको थियो। यो स्मारक गान्धीजीको सरल जीवनशैलीको प्रतिबिम्ब भएको उहाँको भनाइ छ। यहाँ रानी एलिजाबेथ द्वितीय, आइजनहावर, हो ची मिन्ह तथा अन्य धेरै मानिसहरूले रोपेका बिरुवाहरूको एक सुन्दर बगैँचा रहेको छ। राजघाट परिसरमा एउटा सङ्ग्रहालय जो महात्मा गान्धीको सङ्ग्रहालय रहेको छ। राष्ट्रपिता महात्मा गान्धीको नाममा समर्पित 30 जनवरी 1948 मा महात्मा गान्धीको हत्यापछि कलेक्टरहरूले गान्धीसँग सम्बन्धित सम्पूर्ण कला संस्कृतिहरूको खोजी सुरु गरेका थिए। खोजी गरिएका ती कला संस्कृतिहरूलाई पहिला मुम्बई लगिएको थियो। सन् 1951 मा कोटा हाउस, सन् 1957 मा हवेली हुँदै 1959 मा भारतका तत्कालीन राष्ट्रपति राजेन्द्र प्रसादद्वारा राजघाट स्मारकको नजिकै राष्ट्रिय गान्धी सङ्ग्रहालय सञ्चालन गरिएको इतिहास रहेको छ। गान्धी सङ्ग्रहालयमा एक पुस्तकालय छ जहाँ गान्धीको जीवन सम्बन्धी कैयौँ अध्ययन सामग्रीहरू राखिएका छन्। यी सबैका अतिरिक्त सङ्ग्रहालयमा एक ग्यालरी छ जहाँ गान्धीका व्यक्तिगत कला कृतिहरू, उनले टेक्ने लट्ठी, ओढ्ने च्यादर, साल, लगाउने धोती र जुन गोलीद्वारा उनको हत्या गरिएको थियो त्यो गोली पनि प्रदर्शनका लागि राखिएको थियो।
र यो चाहिँ सबै कुराहरू हामीले देखिसकेका छौँ। यस म्युजियमभित्र महात्मा गान्धीजीले प्रयोगमा ल्याउनु भएको सम्पूर्ण सामग्रीहरू जस्तै तपाईहरूले देख्न सक्नुहुनेछ। यहाँ विभिन्न सामग्रीहरू उहाँले आफ्नो व्यक्तिगत जीवनमा प्रयोजनका लागि प्रयोग गरिएका सम्पूर्ण सामानहरू सुरक्षित सिसाभित्र राखिएको हामीले देख्छौँ। उहाँले लगाउनु भएको यो चप्पल अनि उहाँको यो कार्यकक्षा अनि हामीले देख्न सकिन्छ। सबै कुराहरू सुरक्षित साथ राखिएको हामीले पाइयो।
आफ्नो व्यक्तिगत आन्दोलन नभइकन उहाँले राष्ट्रको लागि गरिएको आन्दोलनको बारेमा जति पनि उहाँको भिजनहरू सबै यस किताबहरूमा उहाँले प्रस्तुत गरिएको हामीले पाइयो, जुन लाइब्रेरीमा अहिले पनि सबै उहाँको रचना कृति, उहाँको अभियान, उहाँको सोचाइ, कला सबै सुरक्षित राखिएको हामीले पाइयो।
हजुर दर्शकवृन्द, अनि आजको यस सेगमेन्ट यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यस भिडियो हेरेर तपाईँले महात्मा गान्धीजीको बारेमा धेरै कुराहरू थाहा पाउनुभयो। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो यस च्यानलमा तल दिएको बेल आइकन बटनमा तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आजको भिडियो तपाईँहरूको लागि यतिकै। अर्को समय अर्को दिनमा तपाईँहरूको लागि यस्तै यस्तै रोचक र ऐतिहासिक विभिन्न ठाउँको भिडियोहरू लिएर म सुजन तामाङ आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँको दिन शुभ रहोस्।